बाट पाल्नुभएका जनरल कन्सुल दधिराम भण्डारीज्यू, कार्यक्रमको विशिष्ट अतिथि डेलिगेट डाक्टर ह्यारी भण्डारीज्यू, एनआरएन एनसिसीका उपाध्यक्ष दीपक सापकोटाज्यू, फर्मर जेनरल सेक्रेटरीज्यू केतु बन्जाराज्यू, एनआरएन पिए च्याप्टरको फाउन्डर प्रेसिडेन्ट सुभाषजी मेरो साथी, उहाँलाई पनि, र सुमन दाई, माफ गर्नुलाई अलिकति पोर्टफोलियो तलमाथि भयो, सुमन दाई फर्मर फाउन्डर प्रेसिडेन्ट एनसिसी USA, विभिन्न सङ्घ संस्थाबाट आउनुभयो पाल्नुभएका सबै अग्रज दाजुहरूलाई, दिदीबहिनीहरूलाई, भाइहरूलाई पनि, र विशेष गरेर यहाँ यो कार्यक्रमलाई लाइभ गरेर रेकर्डिङ गरिराख्नु भएको समाज टाइम्सलाई पनि, विष्णु किरेलजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूको सहयोगबाट र सम्पूर्ण सेवाग्राहीबाट चाहिँ यो किसिमको सल्लाह सुझाव सहयोग यति मिठो यति माया गरेर यहाँहरूले यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र दुईवटा कुरा मात्रै गर्न चाहन्छु अब। एउटा चाहिँ म महावाणिज्य दूतावासबाट यहाँ डिप्लोमेट सरहरू हुनुहुन्छ, उहाँबाट नेपाललाई के गर्न सकिन्छ एउटा कुरा मलाई मनमा लागेको व्यक्तिगत कुरा चाहिँ के हो भने हामीले डेलिभरी दिनुपर्छ होइन, उहाँहरूले पनि डेलिभरी दिनुपर्छ। हामीले नेपाललाई कसरी सहयोग गर्ने भन्दाखेरि मैले सोचेको चाहिँ म अघि बाटोबाट ड्राइभ गर्दै आउँदाखेरि फिलीबाट 2 घन्टा लाग्दो रहेछ होइन, 1.5-2 घन्टा। मलाई चाहिँ एकदम मनमा लागेको कुरा चाहिँ एउटा कम्तीमा पनि नेपाल जस्तै कि अरू साउथ एसियन कन्ट्रीहरूले चाहिँ डाइरेक्ट फ्लाइट हुन्छ क्या होइन, यहाँ फिलीबाट या ह्यारिसबर्गबाट या न्युयोर्कबाट नि हजुरले एउटा चाहिँ त्यो डिप्लोमेसीबाट चाहिँ डिप्लोमेट नेपाल सरकारमा पुऱ्याएर या कुनै पनि एउटा एयरलाइन्स चाहिँ डाइरेक्ट काठमाडौँ फ्लाइट त्यो गर्न सक्यो भने this is the delivery क्या, हामीले चाहेको यो हो क्या, मलाई चाहेको चाहिँ हामी भोलि एउटा त्यो देशको पनि एउटा चाहिँ त्यो भ्यालु बढ्ने होला, यसले त्यो एउटा भ्यालिडेसन पनि गर्ने होला जस्तो लाग्छ कि मलाई। एउटा भयो भने कम्तीमा अनि न्युयोर्कबाट भयो भने पनि एउटा यहाँ अमेरिकन एयरलाइन्सलाई नै गर्न सक्यो भने डाइरेक्ट कम्तीमा दुईवटा फ्लाइटमा एउटा हप्तामा दुईवटा फ्लाइट मात्रै गर्न सक्यो भने म पनि 2 महिना बरु कुरेर बरु त्यही न्युयोर्कबाट जान्थेँ होला जस्तो लाग्छ। एउटा चाहिँ म सरलाई यो व्यक्तिगत मेरो भयो होइन, सुझाव पनि भयो, यो गर्न सक्यो भने हामी नेपालीको लागि पनि राम्रो एउटा नेपालको लागि पनि एउटा भ्यालिड हुन्छ कि भन्ने एउटा मेरो व्यक्तिगत चाहना यहाँ राखेँ। र अर्को चाहिँ यो कार्यक्रमलाई सहयोग पुर्याइदिनु भयो, नाम त मैले लिन पर्ने धेरैजना हुनुहुन्छ है, छुट्ला फेरि माफ गर्नुहोला, सबैजनालाई धेरै धेरै धन्यवाद। र अर्को अब यो एनआरएन पेन्सिल्भेनिया च्याप्टरले चाहिँ अर्को विभिन्न यहाँको सङ्घ संस्थाहरूको मिलेर चाहिँ नेपाल डे, अरू च्याप्टरहरूले पनि नेपाल डे घोषणा गरिसक्नु भएको छ, हामी अलिक पछाडि छौँ, हामी नेपाल डेको लागि घोषणा गर्छौँ। यो मे महिनामा धेरै च्याप्टरहरूले चाहिँ मे महिनामा गरिराख्नु भएको छ, हामी मे महिनाको कुनै विकेन्डमा गर्छौँ, यो मैले अहिले नै घोषणा गरेँ। र साथीहरूले यसमा केही उ छैन भने यो कार्यक्रम, यो मे महिनामा हुने कार्यक्रम नेपाल डेको लागि चाहिँ सबैले ताली बजाएर एकचोटि सबैले समर्थन गरिदिन यहाँ विशेष अनुरोध गर्छु। Thank you. सबै महावाणिज्य दूतावासबाट आउनुभएको सरहरू लगायत सबैजनालाई, सङ्घ संस्थाबाट आउनुभएको भद्रबलाद्मी सबैजनालाई, अग्रजहरूलाई मेरो विशेष धन्यवाद भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र अब इन्फर्मल सरहरूसँग केही।